हरियो वन होइन, ट्याक्क।
कति रमाइलो छ यहाँको वन, हाम्रो यात्रा भने मेमोरेबल धेरै छ। डेन्जर थियो है सर यहाँनिर बाटो।
हो नि सर।
हेर्नुहोस् गाइस, हामी एकदम डेन्जर बाटोमा छौँ अहिले। हाम्रो तेजिन्द्र सरको क्यामेरा, मेरो ड्राइभिङ,
भाइ हामी लाग्यौँ है।
हामी जाँदैछौँ यहाँ।
एकैछिन एकैछिन बस्नु। हजुर हजुर।
ल हाम्रो एकजना दाइ भेट्नु भयो, तेजेन सरले भेटघाट गर्ने भन्नुभयो।
ए हामी यता तल बस्यो भने कि हामी
ल रमाइलो अनि हेर्दै गर्नुहोस्। अनि हेर्नुहोस् त, गाई चराउने त अब सब लोप भइसक्यो, तर पनि यहाँ चाहिँ चरिरहेका छन् कति रमाइलोसँग। हेर्नुहोस् त, सुन्दर ठाउँ छ, सुन्दर वातावरण छ यसै होइन, कति रमाइलो छ।
वातावरण छ। कोही छैन।
ल हाम्रो एकजना दाईको घरमा बसेको छु। यहाँ चाहिँ मही खाने कुरा छ, अनि यो पाप्रोहरू। ए नेटामा छु, त्रिवेणी 5 सिद्धपुरमा छु। दाईको नाम चाहिँ थाहा भएन मलाई, म नयाँ हो। ए ल लालबहादुर ओली दाईकोमा छु। हेर्नु त कति राम्रो दीपावली।
दिपावली
ए हे ल हाम्रो दिपा दिदीकोमा स्वास्थ्य स्वयंसेविका पनि हुनुहुँदो रहेछ। अनि कुखुरा, लोकल कुखुराहरू छ टन्न। यहाँ काँक्रा पनि खाने जस्तो सम्भावना देखा छ।
साथी भेटाएको
दाइ मकै खाँदै हुनुहुन्छ, मकै पाकेको छ क्या।
माथि कता गएको थिएँ, नारायणपुरमा गएको थिएँ। अहिले म नेटा आइपुगेको छु।
ल गरे।
ल म हाम्रो दाइकोमा आएको छु। हाम्रो दिपा दिदी हुनुहुँदो रहेछ, स्वयंसेविका पनि। यहाँ मही दिनुभएको छ गाइस, हामी मही खाँदैछौँ है। लाज नमान्नु दिदी, यो त तपाईँले भिडियो आउँछ मेरो भिडियोमा होइन, हामी बनाउँदै हिँडेको छौँ कि यहाँको लोकालिटी अनि रमाइलो हुन्छ होइन, सधैँ आइदिनु रमाइलो लाग्छ है। यो ठाउँहरू हाम्रो गाउँठाउँ हो नि त, एकदम प्यारो हुन्छ। देश तथा विदेशमा बस्नुहुने सबै दाजुभाइहरूले मन पराउनुहुन्छ नि त। हामी नेटामा छौँ है। हाम्रो दाइ नाम भनिदिनु त, म भिडियो बनाइरहेको छु भनेर बोलिदिनु, तपाईँले पनि चिनिहाल्नुहुन्छ फेरि।
म चाहिँ लालबहादुर ओली, यहाँ चाहिँ भन्नुभयो सरले र यहाँ यसो भिडियो बनाइरहेको छु।
गुड, ल thank you thank you. अनि भैँसी यहाँ दाइको भैँसी फुकेर फेरि बिजोग भयो।
भैँसी चरिरहेछ।
ओके दाइ, thank you.
ल।
हाम्रो मिलनको बुढी पो रहेछ नि त होइन, भेट भएको थिएन हाम्रो। हाम्रो प्यारो बहिनीले मकै ल्याइदिनु भएको छ, मकै खाँदैछौँ। हाम्रो सानो बाबुको पनि मुख हेर्ने कार्यक्रम भयो, तर भिडियोमा क्याप्चर भएन। ल छिट्टै ठुलो भएर छिट्टै हिरो भएको देख्नु पाउँछ कान्छोलाई। नमस्कार।